यदि घरमा श्रीमती केटा मान्छे जस्तो भएर बस्छिन् भनेदेखि उनको श्रीमानको मन पर स्त्रीमा लाग्छ कि लाग्दैन? ल तपाईँहरू आफै भन्नुहोस्, लाग्छ कि लाग्दैन? कि त ऊ समलिङ्गी हुनु पर्यो केटामै आकर्षित हुनको लागि, नत्र भने उसको मन पर स्त्रीमा लाग्छ कि लाग्दैन? अवश्य लाग्छ नि। हेर्नुहोस् त, अहिले घर घरमा विवाह गरेका स्त्रीहरू केटा मान्छेको रूप धारण गरेर बस्दछन्। न सिन्दुर छ, न टीका छ, न गाजल छ, न कानमा झुम्का छ, न खुट्टामा पायल छ, न जिउमा साडी छ। कस्तो वस्त्र लगाएर बसेका हुन्छन्? ठ्याक्कै केटा मान्छेले लगाएको वस्त्र लगाएर बस्छन्, माथि गन्जी लगाएका हुन्छन्। गन्जी भनेको त केटा मान्छेको वस्त्र हो नि, अनि तल सुरुवाल लगाएर बसेका हुन्छन्, सुरुवाल अथवा पाइन्ट। ल हेर्नुहोस् त कलियुगको प्रभाव। अब यो भन्यो भनेदेखि फेरि गाली आफैले खाइन्छ। हेर्नुहोस्, हाम्रो शास्त्रमा पुरुष मान्छेहरूको लागि छुट्टै वस्त्र, स्त्री मान्छेहरूको लागि छुट्टै वस्त्र। शास्त्रमा के भनेको छ? हे नारीहरू, घरमा सुन्दरी भएर बस्नु, गाजल लगाएर बस्नु, सोह्र श्रृङ्गार गरेर बस्नु, सिन्दुर लगाउनु, टीका लगाउनु, पायल लगाउनु, ताकि तिम्रो पतिलाई तिमी संसारकै सुन्दरी लागोस्, उत्कृष्ट लागोस् र तिम्रो पतिको मन बाहिर स्त्रीहरूमा नलागोस्। अब अहिले के छ? घरमा आफ्नो श्रीमती केटा जस्ती छिन्, अब भन्यो भने रिसाउँछिन्, मेरो अधिकार, म जे लाउँ तपाईँलाई के मतलब भन्छन्। अनि त्यो बोली वचन व्यवहार पनि केटा मान्छेको जस्तै हुन थाल्यो कि। केटा मान्छे कस्तो हुन्छ? कर्कश हुन्छ, कठोर हुन्छ, निष्ठुर हुन्छ। केटी मान्छेहरूको पनि बोली वचन व्यवहार अहिले यस्तै हुन थालेको छ, कठोर, कर्कश, निष्ठुर, घमण्डी, हो कि होइन? यो त केटा मान्छेहरूको स्वभाव हो। घर घरमा केटी मान्छेहरूमा अहिले यही स्वभाव आइरहेछ, विवाहितहरूमा। यसको मतलब केटी मान्छेहरूमा स्त्रीत्व नै नाश भइरहेछ कि। गाईखाने भाषामा फेमिनाइन क्वालिटी भन्छ नि, त्यो छैन अहिले, मस्कुलाइन क्वालिटी आइरहेछ। अर्थात् पुरुषको भाव हाबी भइरहेछ केटी मान्छेहरूमा। अब मन हो, मन अब यहाँ नलागे अन्त लागिदिन्छ, बाहिरी स्त्रीहरूमा मन लागिदिया हुन्छ पुरुषहरूको। अनि त्यतिमै कुरो सकिँदैन। पतिको मन बाहिर परस्त्रीहरूमा लागिसकेपछि अनि पत्नीको मन पनि तँभन्दा म के कम, यदि तँ चाहिँ बाहिर परस्त्रीहरूमा मन लगाउँछस् भने म पनि परपुरुषहरूमा मन लगाउँछु भनेर यहाँ त दोहोरी चलिरहेछ हजुर, दोहोरी चलिरहेछ। बडा यो खतम भइरहेछ कि। हेर्नुहोस्, स्त्री मान्छेहरूको चरित्र अहिले कस्तो छ? घरमा बस्दा केटा मान्छे जस्तो भएर बस्ने, श्रृङ्गार पटार केही नगर्ने, अनि बाहिर जाँदा चाहिँ फेरि जस्तै हुन्छ नि पार्टीतिर जाँदा, कार्यक्रमहरूतिर जाँदा दुनियाँलाई देखाउन चाहिँ भने फेरि बडा सुन्दरी भएर जाने, चिटिक्क परेको साडी लगाएर जाने, पायल लगाएर जाने, अनि बाहिर देखाउन जाँदाखेरि चाहिँ टिका पनि लगाउने, गाजल पनि लगाउने, कानमा पनि लामो लामो झुम्का लगाउने। के भइरहेको छ यो संसारमा? हे प्रभु, हे प्रभु, ठ्याक्कै उल्टो चलिरहेछ कलियुग। हाम्रो शास्त्रमा त के भनिएको छ, बरु बाहिर दुनियाँलाई नदेखाऊ, दुनियाँलाई बरु आफ्नो शरीर ढाकेर हिँड, नदेखाऊ। किन देखाउनु पर्यो दुनियाँलाई? को दुनियाँ? आफ्नो घरमा भएको पतिरूपी भगवान्लाई देखाऊ, पतिको मन आफूमा आकर्षित गर, घरमा बस्दा सुन्दरी बन, घरमा बस्दा आकर्षक बन, घरमा बस्दा परी जस्ती भएर बस, अनि पतिको मन तिमीमा लाग्छ। उसले बाहिर स्त्रीलाई कहिले सोच्दै सोच्दैन, उसको मनमा लाग्छ घरमा मेरी यस्ती परी जस्ती सुन्दरी पत्नी छिन्, म किन बाहिर अरू स्त्रीहरूलाई हेरौँ। यही हो हाम्रो ऋषिमुनिहरूले नारीहरूलाई सोह्र श्रृङ्गार किन दिनुभयो? आफू रुखो बोक्रा बेरेर जङ्गलमा तपस्या गरेर बस्नु भए पनि स्त्रीहरूको लागि कति सुन्दर सुन्दर भनिन्छ नि सोह्र श्रृङ्गार दिनुभएको छ, होइन? यो किन दिनुभयो भन्दा यो लोकको कल्याणको लागि। पुरुषहरूको मन आफ्नै पत्नीमा लाग्छ अनि पत्नीहरूको मन पनि आफ्नो पुरुषमा लाग्छ, आफ्नो पतिमा लाग्छ। र नारीको बिहान उठेपछिको सबभन्दा पहिलो धर्मै यही हो, पतिको लागि कसरी राम्रो बन्ने, भगवानको पूजा गर्नुभन्दा पनि अगाडि। राधेश्याम, हरे कृष्ण। यो भिडियो ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला, अहिले विकृतिको समाजमा यो आवश्यक छ।